तपाईँ र म क्रिस्चियनहरूले एउटै पापलाई बार बार पश्चाताप गर्दाखेरि पनि त्यही पाप बार बार दोहोऱ्याएर गरिरहेका हुन सक्छौँ र हामीले त्यही एउटै पाप जानी बुझिकन धेरै पटक गरिसकेपछि तपाईँ र मलाई एउटा अनुभव भएको हुन सक्छ कि यति धेरै पाप गरिसकेँ, अब परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ होला, क्षमै गर्नुहुन्न होला नि, किनभने मैले त जानेर पनि गरेँ, हिजो अस्ति पो नजान्दाखेरि पाप भएको थियो र प्रभुले क्षमा गर्नुभयो, अब त सबै मलाई थाहा छ, वचन पनि थाहा छ, जानेको पनि छु, दुई चारजनालाई वचन पनि सिकाएको छु, बताएको छु, सुसमाचार बताएको छु, अन्तिममा म आफैले पाप गरेँ, अब यो के प्रभुले क्षमा गर्छ र गर्दैन होला भन्ने खालको विभिन्न विचारहरू आएको हुनसक्छ। अनि यही विचारहरू चाहिँ एकदमै विकास भएर योभन्दा पनि डरलाग्दो विचारहरू आफ्नै जीवनबाट हरेस खाने, आफ्नै जीवनलाई सक्नु मन लाग्ने यस्ता धेरै विचारहरू तपाईँ र मलाई आइरहेको हुन सक्छन्। पाप जुनसुकै पनि हुन सक्छ, चोरी, झुट बोल्ने, रिस, घमण्ड, डाहा, ईर्ष्या, छाडापन, अश्लीलता, व्यभिचार, हस्तमैथुन, लोभ, लालच, धेरै प्रकारको सबै प्रकारको पापहरू हुन सक्छन्। तीमध्येका कुनै पापहरू पनि हुन सक्छन् तपाईँ र मैले बार बार रिपिटेडली गरिरहेको। अब यस्तो विषयमा चाहिँ अन्जानमा गरेको हिजोको पाप त परमेश्वरले क्षमा गर्नुभयो, तर प्रभुलाई चिनिसकेपछि गरेको पाप चाहिँ के हुन्छ त? त्यो पनि एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि, लाखौँचोटि रिपिट भइसक्यो यही पाप, अब के हुन्छ होला त भन्दाखेरि चाहिँ यो कुरा चाहिँ भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। भनाइको अर्थ चाहिँ तपाईँ र मैले हजारचोटि पाप गरिसक्दाखेरि पनि हामी मरेका छैनौँ, तर आजसम्म जीवित छौँ शरीरमा भने यसको अर्थ यही नै हो, परमप्रभुले हामीलाई टिठ्याउनु भएको छ, अनुग्रह गर्नुभएको छ, हामीमाथि क्रोधित हुनुभएको छैन, तर करुणा गर्नुभएको कारणले हामी जीवित छौँ र यसको अर्थ चाहिँ यही हो कि हामीलाई पश्चाताप गर्ने मौका दिइरहनु भएको छ। यदि परमेश्वरले तपाईँ र मलाई क्षमै नदिने र उहाँको क्रोध हामीमाथि परिसकेको हुन्थ्यो भने तपाईँ र म जीवित रहने थिएनौँ, पहिल्यै मरिसकेका हुन्थ्यौँ। पाप गर्न साथ तपाईँ र मेरो मृत्यु भइसक्थ्यो। अर्थात् परमप्रभु अत्यन्तै क्रोधित हुनुभएको भए उहाँले न्यायको दिन ल्याइसक्नुहुन्थ्यो, ख्रीष्टको दोस्रो आगमन भइसक्थ्यो। अब आजको दिनसम्म ख्रीष्टको दोस्रो आगमन पनि भएको छैन, तपाईँ र मेरो मृत्यु पनि भएको छैन। यसको अर्थ यही नै हो कि परमप्रभु तपाईँ र म प्रति टिठालो भइरहनु भएको छ, तपाईँ र म प्रति अनुग्रही र कृपालु हुनु भइरहेको छ, करुणा देखाइरहनु भएको छ, दयालु हुनु भइरहनु भएको छ र उहाँले तपाईँ र मलाई क्षमा गरिदिने विचार गरिरहनु भएको छ। त्यसैले तपाईँ र मलाई परमेश्वरको अनुग्रहमा पश्चाताप गर्ने मौका दिइरहनु भएको छ। यो कुरालाई तपाईँ र मैले बिर्सनु हुँदैन। यो कुरालाई तपाईँ र मैले सम्झिरहनुपर्छ, बुझिरहनुपर्छ र पश्चाताप गर्न ढिलाइ गर्नु हुँदैन, किनभने जीवनको टुङ्गो छैन। आज म यहाँ अहिले बोलिरहेको छु, केही समयपछि मेरो जीवन नरहनु पनि सक्छ। त्यस कारणले मैले अहिले नै माफी माग्नुपर्छ प्रभुसँग, क्षमा माग्नुपर्छ प्रभुसँग, घुँडा टेकेर अहिले नै पश्चाताप गर्नुपर्छ। तपाईँले पनि समय यही हो, मौका यही हो, बेला यही हो। प्रभुले क्षमा गर्नुहुन्न होला, मैले यति धेरै पाप गरिसकेँ, मैले यतिचोटि रिपिट गरिसकेँ, यतिचोटि जानेर पनि पाप गरिसकेँ भन्ने कुरा सम्झेर दिमाग खराब गरेर तपाईँहरूले समय खर्च नगर्नुहोस्, समय खेर नफाल्नुहोस्। परमेश्वरका प्याराहरू, आज नै, अहिले नै, भर्खरै पश्चाताप गरिहाल्नुहोस्, घुँडा टेकिहाल्नुहोस्। प्रभुले तपाईँलाई आजै क्षमा दिनुहुन्छ। हामीले पाप पनि गऱ्यौँ, जीवित पनि छौँ, तर हामीलाई लाग्छ अब प्रभुले मलाई क्षमा दिनुहुन्न होला भन्ने विचारहरू आउँछ भने यी विचारहरू चाहिँ शत्रुका विचारहरू हुन्, शैतानका विचारहरू हुन्। हाम्रो शत्रु शैतान हो, अन्धकारको शक्ति हो र त्यसैले छल गरेर ल्याएको विचारहरू हो। हिजो हामीलाई पाप गर्न लगाउने पनि त्यही हो, अनि हामी पाप गर्छौँ, त्यसले हामीलाई लगायो भन्ने र नजानिकन नै पाप गर्छौँ, यो त गर्नु हुँदैन भन्दा पनि हामी गरिपठाउँछौँ। त्यसपछि फेरि त्यसैले हामीलाई दोष लगाउन थाल्छ, हेर त, तथा प्रभुमा जिएको मान्छे, तैँले त यति सुसमाचार गरेका छस्, तैँले त यतिवटा वचन उसलाई भन्या त्यसलाई भन्या, के काम लाग्यो त तैँले चाहिँ, खोइ त आखिरीमा त पनि त खत्तमै भइस्, अब तेरो काम छैन मर भन्ने खालको विचारहरू त्यसले तपाईँ र मेरो हृदयमा दिन्छ।
प्रभुले तँलाई क्षमा दिनुहुन्न, प्रभु अब तसँग रिसाइसक्नुभयो। यस्ता खालका विभिन्न मानसिक विचारहरू, यस्ता खालका विभिन्न गिरेको विचारहरू त्यसले तपाईँ र ममा लगाउँछ। अनि हामीलाई थाहा हुँदैन यो शैतानको छल हो भनेर, अनि हामी स्वीकार गर्छौँ, हो कुरा ठिक हो, ठिक हो, ठिक हो। अनि मानिसहरूले आफ्नो जीवन व्यर्थैमा खर्च गरेर पश्चाताप नगरिकन मृत्युमा परेका छन् र उनीहरू अनन्तको लागि प्रभुको न्यायमा पर्ने जोखिममा छन्। त्यस कारणले गर्दाखेरि आजै हामी चेतनशील हुनु पर्यो, शैतानभन्दा पनि ज्यादा बाठो हुनु पर्यो तपाईँ र म। र हामीले यो जान्नु पर्यो, आजसम्म पनि यदि मैले गरेको पापको कारण प्रभु साँच्चै क्रोधित भइसक्नु भएको भएदेखि र मलाई करुणा र दया नगर्नु भएको भएदेखि उहाँले मलाई मारिसक्नुहुन्थ्यो। म अहिले पनि जीवित छु। कारण के हो त? प्रभु म प्रति टिठालो भइरहनु भएको छ, प्रभुले मलाई टिठ्याइरहनु भएको छ, माया गरिरहनु भएको छ, करुणा गरिरहनु भएको छ र पश्चाताप गर्ने यो मौका दिइरहनु भएको छ। मैले यस समयलाई चिन्नुपर्छ, आजै पश्चाताप गर्नुपर्छ भनेर घुँडा टेकेर पश्चाताप गर्नु पर्यो र आइन्दा त्यो पापमा नफर्किने निर्णय गर्नु पर्यो। किनभने तपाईँ र मैले फेरि अनुग्रहलाई पाप गर्ने लाइसेन्स चाहिँ बनाउनु हुँदैन। परमप्रभुमा ठट्टा हुँदैन र परमेश्वरलाई ठट्टा मानेर तपाईँ र मैले परमेश्वरको अनुग्रहसँग खेलवाड गर्नु हुँदैन। किनभने बार बार अन्याय गर्नेहरूलाई परमप्रभुले सहिरहनुहुन्न। अनि तपाईँ र म एक दिन पाप गर्छौँ, पाप गरेकै दिन पश्चाताप नगरी मर्यौँ भने निश्चित पनि तपाईँ र म नरकमै पर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले समय हुँदा नै पश्चाताप गरेर प्रभुको निम्ति जीवन बिताउन सुरु गर्नुपर्छ। परमेश्वरका प्याराहरू, यो कुरा बडो गम्भीरतापूर्वक बुझ्नुहोला। र तपाईँहरूले पश्चाताप गर्नुभएको दिन परमप्रभुले यसो भन्नुहुन्छ, भजन सङ्ग्रहको पुस्तक 103:9 उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। के भन्न खोजेको भने परमप्रभुले तपाईँ र म प्रति क्रोध होइन, कृपा, रिस होइन, टिठ्याउनु चाहिँ भएको छ। त्यस कारणले यो कुराको समय हुँदा नै हामीलाई ख्याल हुनु पर्यो। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड पनि दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यति नै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बुबाले आफ्नो छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ भनेर यहाँ भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 8 पददेखि 13 पदसम्म लेखिएको छ। परमप्रभु तपाईँ र मलाई पश्चाताप गर्ने यो मौका र कृपा गरिरहनु भएको छ। र त्यस कारणले तपाईँ र मैले अनेक प्रकारको विचार भावनाहरू हाम्रो हृदयमा ल्याएर समयलाई खेर फाल्नु हुँदैन, किनभने शैतानको रणनीति यही नै हो कि मानिसहरूले आफ्नो जीवन नचाहिने कुराहरूको विचार गरेर खेर फालोस् र त्यत्तिकै पापमय स्वभावमै मरोस्, प्रभुमा त्यसले पश्चाताप नगरोस्, प्रभुको अनुग्रहलाई ख्याल नगरोस् र प्रभुलाई त्यसले तुच्छ ठानिरहोस् र त्यसले आफैले जस्तो सोचिरहोस्। किनभने हामीले पाप गरेपछि एकचोटि दुईचोटि पो पाप हुन्छ, तिनचोटि चारचोटि पनि गर्छस् भनेर रिसाउने त त्यो त मान्छेको स्वभाव। तर परमप्रभु त प्रेममा यति करुणामय, यति विशाल हुनुहुन्छ कि तपाईँ र मैले एउटै पाप बार बार दोहोऱ्याइरहँदा पनि उहाँले तपाईँ र मलाई नाश पार्नु भएको छैन। यसको अर्थ पश्चाताप गर्ने मौका दिनुभएको हो। हामीले समयलाई चिन्नुपर्छ। जसले यसरी ठिक ढङ्गले साँच्चै परम पवित्रको कृपा बुझेर अबदेखि उसो पाप नगर्ने निर्णय गरी प्रभुमा रमाउने निर्णय गरेर पश्चाताप गरी प्रभुमा आउँछ, त्यस्ता मानिसहरूको पश्चातापी हृदयको विषयमा भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 17 पदमा यसरी लेखिएको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। परमप्रभुले ठ्याक 4000 चोटि एउटै पाप गर्ने म बाटोमा आउने अहिले यसो भन्नुहुन्न, तर पश्चाताप गरे उहाँ स्वीकार्नुहुन्छ र क्षमा दिनुहुन्छ। किनभने तपाईँ र म जीवित छौँ पाप गरेर पनि, यसको कारण यही हो कि प्रभुले तपाईँ र मलाई पश्चाताप गर्ने मौका दिनुभएको हो। जानेरै हजारचोटि त्यही एउटै पाप दोहोऱ्याइरहँदा पनि हामी जीवित छौँ। पाप मैले भने सबै पापहरू, चोरी, छल बोल्ने, व्यभिचार, अश्लीलता, घमण्ड, रिस, डाह, लोभ, अभिलाषा, सबै प्रकारका पापहरू गरेर पनि, जानेर बुझेरै गरेर पनि हामी जीवित छौँ। यसको अर्थ क्षमा, परमेश्वरमा पश्चातापको मौका दिइरहनु भएको छ।
अब यसो भनिरहँदाखेरि फेरि प्रभुमा राम्रो जिरहनु भएको विश्वासीहरूलाई चाहिँ ओहो पाप गरौँ भन्ने उत्साह नहोस्, यो शैतानपट्टिबाटको विचार हो। किनभने तर तपाईँ र ममा त यो विचार हुनु पर्यो, ओहो मेरो प्रभु त कति कृपालु, कति प्रेमिलो भनेर हामी त अझै पवित्रतामा बढेर पो जान्छौँ, हामी त अझै प्रभुको नजिक हुने कुरामा तीव्र गतिमा पो बढ्छौँ। तर उहाँको अनुग्रहलाई हामी पाप गर्ने लाइसेन्स बनाउँदैनौँ। यही नै बुद्धिमत्ता हो, यही नै ज्ञान हो। तपाईँ र मेरो मगजभित्र यो कुराको हेक्का रहोस्। अब जसले यसरी पश्चाताप गरेको छ उसले यो कुरा जानोस्। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसको अर्थ अब तपाईँ र मैले जब पश्चाताप गर्यौँ, हामीमा भएका सबै पापका दोषहरू, अधर्महरू, अज्ञानताहरू, अश्लीलताहरू, झुट, घमण्ड, डाहा, रिस, क्रोध, सबै सबै प्रकारका सांसारिक शैतानिक तहका पापहरू, चोरी, डकैती, फटाई, जे जति पनि थिए, पियक्कडपन, धुम्रपान, मदपान जति पनि थिए, सबै पश्चाताप गरेकै क्षण ख्रिस्ट येशू कलवरीमा मर्नुहुँदा उहाँसँगै ती मरिसकेका छन्। नाश भइसकेको छ त्यो पुरानो जीवन। अब जुन जीवन तपाईमा छ त्यो जीवन नयाँ जीवन हो, दोषरहित, खोटरहित, पापरहित, प्योर र शुद्ध जीवन प्रभुमा तपाईले पाउनु भएको छ र यो तपाईको नयाँ जन्म हो। अब तपाई नयाँ जन्म पाउनको निम्ति फेरि आमाको गर्भभित्र जाने अथवा कुनै पशुको गर्भभित्र जाने, धेरै जन्महरू लिने, यस्तो खालको बन्धनहरूमा तपाई परिरहनु परेन। अब तपाई ख्रिस्टमा नयाँ जीवन पाइसक्नु भएको छ र यो कुरा चाहिँ तपाईले विश्वासद्वारा पाउनु भएको छ। किनभने येशू ख्रिस्टलाई ग्रहण गर्ने र ख्रिस्टमा पश्चाताप गर्नेहरूको निम्ति यूहन्नाको पुस्तक 1 अध्याय 12 र 13 पदमा यसरी लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन् भनेर यहाँ प्रष्ट लेखिएको छ। भनाइको अर्थ के हो त भन्दाखेरि तपाईँ र म यति शुद्ध भयौँ कि ख्रिस्टमा तपाईँ र म त परमेश्वरका सन्तानहरू। भनाइको अर्थ परमेश्वर जति पवित्र हुनुहुन्छ ख्रिस्टमा तपाईँ र म त्यति नै पवित्र पारिएका छौँ। कारण चाहिँ हाम्रो पापमय जीवन चाहिँ ख्रिस्टसँगै क्रुसमा मरेको छ, ख्रिस्टलाई विश्वास गरेर साँचो पश्चाताप गरेको क्षण। र यही नयाँ जीवन दिनकै निम्ति येशू ख्रिस्ट यस संसारमा आएर हाम्रो खातिर हामी मर्नुपर्ने ठाउँमा मर्नुभएको हो। र हामी शारीरिक इच्छाद्वारा, शरीरद्वारा, रगतद्वारा होइन, परमेश्वरको नयाँ बनाउने त्यो शक्ति, कृपा र करुणाद्वारा नयाँ भएका छौँ। यसकारण परमेश्वरका प्याराहरू, तपाईँहरू पश्चाताप गर्नुहोस् र आजै नयाँ जीवनमा प्रवेश गर्नुहोस् र तपाईँ शुद्ध र नयाँ बन्नुहोस्। र जसरी येशू ख्रिस्टले तपाईँहरूलाई नयाँ जीवन दिनुभएको छ, त्यस्तै शुद्ध र पवित्रतामा आफ्नो जीवन व्यतीत गर्नुहोस्। तर यो पाएको नयाँ जीवनलाई पनि पापमै फेरि फर्काएर लतपत पारेर परमप्रभुको अनुग्रहलाई यसरी लत्याउने काम चाहिँ नगर्नुहोला, किनभने परमप्रभुको ठट्टा हुँदैन र उहाँ सधैँ अन्याय पनि सहेर बस्नुहुन्न। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म जीवित हुँदा नै यो मौका छ, पश्चाताप गर्नुहोला र प्रभुमा जीवन पाउनुहोला। तपाईँहरूप्रति परमेश्वरको कृपा सधैँ बनिरहोस्।